नमस्कार नमस्कार नमस्कार, म हुँ सुन्दर पुन मगर। आज म तपाईहरूलाई महान आचार्य चाणक्यको यी तीन व्यक्तिलाई कहिले पनि सहयोग नगर्नु भन्ने विषयमा कुरा गर्न गइरहेको छु। महान आचार्य चाणक्य एक कुशल अर्थशास्त्री, कूटनीतिज्ञ र नीतिकार थिए, जसको कारणले गर्दा नै विश्व विजय यात्रामा निस्केको सिकन्दर भारतमा आएर उसको अपराजित यात्रा अन्त भएको थियो र अथवा भनौँ उसको विश्व विजय गर्ने यात्रा नै अधुरो भएको थियो। हो, तीन महान आचार्य चाणक्यको कारणले गर्दा, उसको कुशल कूटनीतिको कारणले गर्दा, उसको कुशल नीतिको कारणले गर्दा उहाँले हामीलाई के भन्नुभएको छ भनेदेखि आफ्नो जीवनमा यी तीन व्यक्तिलाई पनि कहिले पनि सहयोग नगर्नु। यदि हामीले यी तीन व्यक्तिलाई सहयोग गर्यौँ भने हाम्रो जीवनमा विभिन्न किसिमका सङ्कटहरू आउन सक्छन्। अब विस्तारमा भन्न चाहन्छु कि यी तीन व्यक्ति कुन कुन हुन्। सर्वप्रथम रहेको छ, यदि तपाईँ मूर्ख व्यक्तिलाई उपदेश दिनुहुन्छ, यदि तपाईँ मूर्ख व्यक्तिलाई उपदेश दिनुहुन्छ भने पहिलो कुरो त तपाईँ र मूर्ख व्यक्तिको सोचाइ र स्तरै मिल्दैन। जसले गर्दा तपाईको हरेक उपदेशमा मूर्ख व्यक्तिले उल्टो उल्टो कुरा गर्छ, जसले गर्दा तपाईँ र मूर्ख व्यक्ति बीचको तनाव बढ्छ। यदि यस्तो अवस्था आएमा तपाईलाई मूर्ख व्यक्तिले जे पनि गर्न पछि पर्दैन, किनभने मूर्ख व्यक्तिले मैले अहिले यस्तो गरेँ भने पछि मलाई समस्या पर्छ भनेर कहिले पनि सोच्दैन, जसले गर्दा तपाईलाई ठुलो सङ्कट आउन सक्छ। हो मित्र, यदि हामी आफ्नो जीवनमा आफूले जानेको बुझेको ज्ञान कुनै छ भने कहिले पनि मूर्खलाई उपदेश नदिनु, किनकि त्यसले गर्दा उल्टै नै हाम्रो जीवनमा सङ्कट अथवा समस्या आउन सक्छ। त्यसले गर्दा यो कुरा सधैँ ध्यानमा राख्नुपर्छ। त्यस्तै गरी अब हाम्रो दोस्रो कुरा रहेको छ, यदि तपाईँ दुष्ट पत्नीको पालन पोषण गर्नुहुन्छ। हो मित्र, तपाईको मनमा आउनु सक्छ कस्तो हो दुष्ट पत्नी भनेर। यस्तो पत्नीलाई दुष्ट पत्नी भनिन्छ जुन निम्न अनुसार गुण हुन्छ। पहिलो नम्बरमा रहेको छ परपुरुषसँग सम्बन्ध राख्ने। अर्को नम्बरमा रहेको छ पतिसँग झुटो बोल्ने र नशालु पदार्थ सेवन गर्ने, अनि धन सम्पत्ति मोज मस्ती गरेर खर्च गर्ने, छोराछोरी पति र सासू ससुरलाई राम्रोसँग हेरचाह नगर्ने, पति नभएको समयमा काम नभई आधी रातसम्म हराउने, छरछिमेक इष्टमित्र नातेदारसँग भएको सम्बन्ध बिगार्ने। हो मित्र, यदि तपाईहरूको पनि यस्ता पत्नी छन् भने अथवा यस्ता किसिमको पत्नी छ भने तपाईँको जीवनमा ठुलो सङ्कट ल्याउन सक्छ। यदि तपाईँले यस्तो पत्नी सँगै बसिरहनु भएको छ भने तपाईँको जीवनमा निकट भविष्यमा पनि निकै ठुलो समस्या आउन सक्ने अनुमान गर्न सकिन्छ, जुन महान आचार्य चाणक्यले भनेको छ। अब तेस्रो नम्बरमा रहेको छ, यदि तपाईँ दुखी व्यक्तिसँग अत्यन्त घनिष्ठ सम्बन्ध बनाउनुहुन्छ। कुनै व्यक्तिहरू कुनै कारण बिना सधैँ नै दुखी भइरहन्छ, किनभने तिनीहरू जीवनमा केही गर्न खोज्दैन, तर अरूले गरेको प्रगति र धन सम्पत्ति आर्जनमा भने लालच देखाउने काम गर्छ। यदि तपाईँ पनि त्यस्तै व्यक्तिसँग अत्यन्त घनिष्ठ सम्बन्ध बनाउनु भयो भने तपाईलाई सधैँ कुनै न कुनै दुःख देखाएर केही न केही मागिरहन्छ, किनभने उनीहरूलाई त मागी मागी वा समस्या देखाइ देखाइ जीवन चलाउने बानी नै परेको हुन्छ। तर तपाईलाई त्यही कारणले पारिवारिक तथा मानसिक समस्या आउन सक्छ। हो मित्र, यदि तपाईँ कुनै दुखी व्यक्तिसँग आफ्नो घनिष्ठ सम्बन्ध बनाउन सक्नुहुन्छ भने यस्ता किसिमको समस्या आउन सक्छन्, जसले तपाईँ आफ्नो जीवनमा सङ्कट निम्ताउन गर्न सक्नुहुन्छ। अन्तमा म तपाईहरूलाई के भन्न चाहन्छु भने महान आचार्य चाणक्य एक कुशल नीतिकार, एक कुशल कूटनीतिज्ञ थिए, जसले कारणले विभिन्न किसिमका ज्ञानवर्धक नीति कूटनीतिकहरू तयार गरे, जुन आजको समयमा पनि निकै सान्दर्भिक छ, जुन आजको मितिसम्म पनि हाम्रो जीवनमा लागू हुन्छ। यस्ता कूटनीतिज्ञ, यस्ता महान नीतिकारको भनाइहरू अझै पनि थुप्रै बाँकी छन्, जुन म तपाईहरूलाई बिस्तारै अब आउने अङ्कमा बताउँदै गइरहेको छु। यस अङ्कमा मैले तपाईँलाई तीन व्यक्तिलाई कहिले पनि मद्दत नगर्नु भन्ने शीर्षक बनाएँ। यदि तपाईहरूलाई मेरो च्यानल मन परेको छ भने सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। त्यही अनुसार म तपाईहरूलाई अझ राम्रो राम्रो भिडियोहरू प्रस्तुत गर्नेछु। यति नै भन्दै अहिले म तपाईहरूमाझ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।